तिमीलाई घाँस काट्न आएको भएको खुर्पा समात्न आउँछ त लाठी।
पहिला खुर्पा समात्न सिक्ने हो अनि त्यसपछि घाँस काट्ने हो कि कुरो पनि बुझ्दैन लाटो।
सुस्मितालाई सोध त, सुस्मिता पहिले घाँस काटेछ,
उसले त काटिरहन्छ बेला बेलामा।
तिमी मात्रै हो नकाटेको।
गाउँमा जाँदा त दिनदिनै काट्छु म।
आज म गेम खेल्ने मुडमा छैन क्या,
अनि के खेल्ने त हामी अब?
भाँडाकुटी खेलौँ। बरगाछी मुनि आउन।
पिपलको बोट मुनि आउनु न।
बर भगवान्, बर र पिपल एउटै होइन,
अब बर पिपल भयो भने यता तलमाथि हुन्छ नि त, त्यही भएर के।
तलमाथि हुन बराबरी नै हुन्छ।
अब
भनेको एउटै हो क्या। आन्टीको घरमा आउन, मैले अङ्कल घरमा आउन भने, तिमीले आन्टीको घरमा आउन भने, जान्ने त एकै ठाउँमा रहेछ त, किन सोध्नु पर्यो? आउन गुटुटो।
पिपलमा उसले अलि रिसाइरहेको छन् रे के, त्यही भएर अलि परै छन्।
हजुर,
केही नै होइन, सुने छैन म रेडियो नेपाल घरिघरि यस्तो रिप्लाई दिनलाई, रिपिट गरिरहनलाई।
त्यही नसुनेर हजुर भन्छु, सुने भए त रिप्लाई दिइहाल्छु नि मैले। रिप्लाईको लागि त विजय साईले भन्दा खतरा राखेको रहेछ स्टोकमा। मैले त छाछा छुचु गरेर किताब त पढ्न सकिन्छ, रिप्लाई त फ्याट फ्याट फ्याट।
हो, पत्ता पत्ता राख्नु तपाईँले त।
हजुर,
पत्ता पत्ता गरिराखेको चाहिँ तपाईँले रिप्लाई दिनलाई त।
रिप्लाई त सोध्नु न मात्रै।
Dream welcome. So much. भिसी है सोल्टी उता ऊ हल्का रमाइलो जान्छ भिसीमा।
मैले मजाक नसम्झिनु, तपाईँहरूको दुवैजनाको लाइभ हेर्दा हेर्दा आएको हो म।
ए हो,
गिफ्ट मात्रै नहानेको, गिफ्ट हान्यो भने त देखिहाल्छ।
welcome हजुरलाई, welcome back.
बाहिरबाट चाहिँ हेरिरहेको हुन्छु मैले,
भन्नाले मैले त बुझिनँ।
भित्र छिर्ने बित्तिकै मेरो थुतुनो देख्ने बित्तिकै भन्न थाल्छ, अनि हान्नु पर्यो। हानेपछि फेरि हानेपछि के हुन्छ थाहा छ होला नि,
हानेपछि राम्रो हुन्छ
तिमीलाई पो राम्रो हुन्छ त,
अनि के दुनियाँलाई राम्रो हुँदै जानु त मिल्दैन नि यसरी कुरा।
हामीलाई त दुख्छ नि हौ
ए भगवान्,
मन क्या। मेरो नदेखि पनि सुस्मिताको मन दुख्छ, मलाई हानेन जुनालाई हाने भन्नान्। एकैचोटिमा पहिल्यैदेखि एउटै डायलगमा फेरि ए यो त नेगेटिभ बोले भन्ने चाहिँ नसोध्ने।
गाइस त्रिपलमा हानौँ गाइस। यो तपाईँ एकछिन चुप लाग्नु।
जुनालाई हान्नु पर्छ अरे, तपाईँ जेठी सासूसँग कसरी कुरा गर्नुभएको?
त्यही भने के कुरा गरे तपाईँले? चोको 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 चोको
तपाईँहरू दुईजना कुन चाहिँ जेठी हो?
त्रिपलमा आएको हानिदिउँ न बरु डान्स।
हजुर,
जुना।
जुना जेठी,
ए अरू बेला भनेको कुरा खुस्क्यो बिर्स्यो तपाईँले?
Thank you so much,
उहाँ चाहिँ जेठी सासु। त्यस भए जुनालाई पट्याउँछु पहिला म, साली त आफ्नै हो नि।
so much.
जेठी सासु मतलब जेठी सासु होइन कि दिदी पटाएपछि बहिनी त आफ्नै होइन, साली आज घरवाली भन्ने त सुनेको होला नेपालमा होइन?
मात्रै नेपालमा मात्रै अन्त छैन।
हामी जस्तो डाँडाहरूलाई के त्यस्तो थाहा हुन्न। हामी परदेशमै छौँ, परदेशमै बसेको 7-8 वर्ष भयो, अहिलेसम्म खसीलाई बोका पार्छ कि बोकालाई खसी भन्ने पनि थाहा छैन। बिर्स्यो क्या।
पाठो हुर्काउने बोको हुन्छ। अब त्यो बोको क्या, बोकोलाई अनि त्यसपछि 5-6 महिना भएपछि च्याप्ने अनि खसी हुन्छ।
अलिक बुढो बुढो बाजेहरूले खसी खोज्दो रहेछ,
होइन, अहिले आएर मलाई कसरी साली बनाइयो मान्छेले?
अहिले आएर उसलाई कसरी चाहिँ भन। बमकाजीजी welcome बमकाजी।
तपाईँहरू भ्रममा हो कि म भ्रममा हो कि उहाँ भ्रममा हुनुहुन्छ?
अहिले
अँ के होइन। Thank you तप्तिनजी, thank you so much.
आज आएर
बोल्दै थियो, बोल्नै दिएन।
म कसरी साली परे? मभन्दा अगाडि उहाँसँग जुनासँग बोलेर बसेको भए एउटा कुरा हो नि, त्यो कुरा
गीत पनि अघिको ठ्याक्कै गीत उसलाई मेरै माया गर्दा रहेछन्।
यहाँ छ, यहाँ छ। अहिले ढुङ्गाले त्यति गायक पनि नभन्नु फेरि। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँहरू पहिला
डबल ट्याप नहाने बेला रिस उठ्ने बेला
रिस उठ्नु जेसुकै उठ्नुहोस्, हामीले उठ्ने बेला हाम्रो पनि ए हाम्रो रिस उठ्ने बेला हामीले कसैले केही पनि भन्दैन। यहाँ सुन्नुहोस्, हजुरलाई मैले सुन्नु भनेको छ नि। अनि हाम्रो जुनाजीले जुनालाई जेठी सासू बना, तपाईँलाई साली बना कसरी भन्नुभएको छ नि, तपाईँहरू पहिला दिदीबहिनी आफै मिल्नुहोस्।
हामी त मिल्छौँ। आइज त सुस्मी आइज।
दुईजना मैसँग लडिरहेछ कि नेपालमा सबै केटाहरू छैन क्या हो?
हजारौँ केटा छ नेपालमा, मन तपाईँले पराएपछि गाह्रो।
जेठी सासूले यस्तो बोल्छ, ज्वाइँले त केही पनि बोलेको छैन, जेठी सासूले इसारा दिएको मात्रै हो।
मैले मन पराएको भन्नु हजारौँ मान्छे छ, मन पराउने तपाईँ नै भएपछि मैले मन पराएको भनेर भनेको छ, तपाईँले अरूले पनि त मन पराएको भन्न सकिन्छ नि। कुरा नटुङ्नु चाहिँ
ठिक छ, यस्तो हो नि त, अब भएको ठिकै छ। आजदेखिबाट गाइस प्रदीप र मेरो डिभोर्स।
वाह
म डिभोर्स लिएर पेपर लिएर आउँछु अब।
ए
म साइन नै दिन्न,
डिभोर्स भयो, डिभोर्स।
तिमी अदालतमा जाऊ, डिभोर्स गरेर आऊ, म साइन दिन्न। दिदीले सम्झाउँछु तिमी फेरि। होइन के भइरहेछ आजकल मलाई, जुम्रा नभँदा पनि कपाल कन्याउन मन लाग्छ हौ, के भएको यो?
मन चुलबुल तुलबुल तुलबुल मनलाई चुलबुल चुलबा हो सन्तोषी। ओ my God,
यस्तो हो कि केही होइन, मेरो जुम्रा सर्या हो।
आमा कहिले गयो त सँगै दुईजना?
यो केही पनि
टाउको जुम्रालाई पनि मेरै लत लाग्यो हो। अझै मैले त डिभोर्सको कुरा पो गरेँ त, कसरी फेरि यो कुरा आयो मेरो मुखबाट नि? कस्तो पिट्नु पर्ने। मलाई डिभोर्स दिन्थ्यो भोलिदेखि, आजदेखिबाट।
अहिले भर्खरै भइसक्यो भन्न
कसलाई भन्न भने
उसलाई भने
भनिस्यो भनिस्यो भन्नु है। बरु तिमी भन्दा त सुस्मितै ठिक छ। मैले तिम्रो नियत त पहिल्यै ठिक लागेको थिएन क्या।
कसको?
मलाई सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु, मलाई साडी किनेर दिनुपर्छ भनेर डिभोर्स मागिरहेछन् है।
एकछिन पख,
ठिक हो, 100% हो यो चाहिँ।
एकछिन पख, एकछिन सुस्मिताजी एकछिन पख्नु त। हाम्रो
नपत्याउ है, उसको भरोसा नगर। अब दिवस लागेको भन्।
जुनाजीको नियत रन्डा कि मैले सुन्ने बेलामा बोल्नु कि मैले बोल्ने बेलामा सुन्नु?
ल भन्नु। हे भगवान्,
हजुरको नियत चाहिँ अलिकति खराबै लागेको जस्तो मलाई।
खराब त कति खराब कति खराब नि। अब सङ्गत गरेको कसको हल्का रमाइलोको।
अनि ज्वाइँ नै पटाउनु पर्छ त,
ए भगवान्, मैले कहिले पठाएँ तपाईँले? कहिले पठाएँ मैले तपाईँले? कहाँ राखेको छु पठाएर? कहीँ देख्दिनँ त म।
पटाएको छैन भने बहिनीले राम्रोसँग हामी बोलेको मात्रै हो भन न। नगरेर खानु दिएछ तिमी त बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूलाई पनि बनाउँदैन जस्तो नगर न फेरि।
हो अर्डर आइसक्यो मलाई बाँदर ठान्नु भयो त्यसो भए।
अरे होइन हो, बाँदर उखान छ, बाजे बजैले उखान भन्दैन पहिला पहिला। हाम्रो त बाजे बजैले नसुतेसम्म नाति सुन दुईटा उखान भन्थ्यो।
कपाल खुलाएर हेर्नु राम्रो भएर बस्छ अरे मलाई कपाल खुलेर। आमा कति लामो कपाल छ मेरो त।
राम्रीमा हामीले फोकस गर्दैन, फिल्टर लाएर पनि बस्यो। म ह्यान्डसम देखिरहेको।
त्यो लाइफ बस्ने बेलामा राम्री नराम्री हेन्सम कालो गोरो डन म्याटर क्या, ए डजन्ट म्याटर भन्छु म त, डन मात्रै भनेको छु।
भगवान्,
त्यसो भने म कतिको राम्रो लाग्छ, मेरो माया लाग्छ कि नै?
अघिको हाम्रो इङ्ग्लिस जस्तै भयो उसको पनि।
यो बिचमा बोल्छु कि यो बिचमा बोल्छु, चुप एकछिन।
तपाईँहरू दुवैजनाको माया लाग्दैन मलाई।
यिनीहरूलाई चाहिँ के किन माया लाग्दैन थाहा छैन, मलाई चाहिँ साडी किनेर दिनुपर्छ भनेर डिभोर्स मागेको माया लाग्दैन भने।
किन दुवैजनाको माया लाग्दैन भनेर पनि सोध्नु न फेरि।
किन लाग्दैन?
एकजना दुईजना कहिले छुट्दैन, अनि के माया यो? तपाईँहरू त हल गोरु जस्तो क्या,
ए भगवान्,
दुईजना चाहिँ हल गोरु जस्तो होइन। म एउटा किसान पर्यो, नार्नै सक्दिनँ के जोत्नु। एउटालाई छेउछेउ माले भन्यो भने अर्को कुनामा भागिदिन्छ, अर्कोलाई फेरि तल तल ल्यायो अर्को भागिदिन्छ। भर्खरको बाच्छाहरू जस्तो छ तपाईँहरू।
दुवैलाई रिस उठायो भने दुवैलाई लात हान्नु।
दुइटै हलगोरु भयो,
तपाईँहरूको भनेको लभ मायामा होइन कि तपाईँहरू बाछा दाइमा छ अहिले। यतिखेर कसैले सक्दैन, दुईजना गयो भने कसैले सक्दैन, सिङ्गल आयो भने छोडिदिने फेरि।
दुईटा हलगोरुमा कुन चाहिँ गोरु ठिक लाग्यो भन्नु न त नि।
के हुँदैछ
जसले छेउछेउ भन्दा छेउ लाग्यो, जसले कुना कुना भन्दा ह ह भन्दा सुन्यो, उही त राम्रो लाग्ने हो नि हौ। अब त्यो पुच्छर जोत्ने बेला सुतेको सुतेकै पुच्छरै टोकेर उठाउनु पर्ने गोरु त के काम लाग्छ?
त्यसपछि कट गरिसक्यो।
एनिवे यहाँ कोही छैन हौ, मेरो त कोही छैन क्या।
तान्ने पनि त्यस्तै छ, अनि किन तान्नु भयो त?
को एक्टर तान्यो भने त एक्टर।
तानेको होइन कि तपाईँहरूले रिक्वेस्ट पठाएको जस्तो लागेर यसो थिचिदिएको, रातो देखेपछि थिच्नै मन लाग्छ कि मलाई त। फेरि थिचिदिएको त होइन रहेछ नि रातोमा त, रातोमा थिचेको जस्तो लागेर थिचिदिएको हरियोमा रहेछ। हेलो भन्छ त नि, फेरि कसले हेलो भने यार।
हाई हाई,
अब कसैले जय कसैले भेडा भन्दा कस्तो अप्ठ्यारो लाग्छ मलाई।
सलाम अलैकुम।
यसो त अनि ब्रदर हजुर ब्रदर के छ?
हेलो ब्रदर, के छ हजुर?
है ठिकै ठिकै हो र। यहाँ के के चल्दैछ यहाँ?
है
परीहरू दुई।
चल्न त के चल्नु,
हजुर हजुर,
हामी बच्चाहरू हो, भाँडाकुटी चल्छ, गुच्चा चल्छ, सबै चल्छ। बरु हजुरको सुनाउनु चाहिँ के चल्दैछ?
बचपनको याद आयो तपाईँहरूले देखेर एकदमै।
आप्पै, हामी बुढो भए पनि भाँडाकुटी चाहिँ खेल्न छोडिन्न। आजकल त्यो ढुङ्गाको नानी अलिकति जरुरत छैन र मात्रै हो।
के भयो? के भयो? दाँत के भयो? दाँत के भयो ब्रो?
हजुर
दाँत के भयो?
मैले हानेर झारिदिएको।
त्यो सोध्नुभन्दा पनि दुईजना राखेपछि एकजनासँग बोल्यो भने अर्कोले हान्छ, अर्कोसँग बोल्यो भने अर्कोले हान्छ, त्यसै झर्छ दाँत त।
दाँत मात्रै होइन, अहिले त्यो भएको सबै दाँत निस्केर है फेरि गाह्रो छ। थोते उहाँको दाँतमा रहेछ क्या, कि पनिसमेन्ट गरेर झारे जस्तो लाग्यो।
लौ न,
है पनिसमेन्ट गरेर
त्यस्तो हार्ड पनिसमेन्ट नदेऊ भन्दैछु नि सुस्मिता तिमीलाई मैले, दाँतै झार्ने पनिसमेन्ट दिने गाह्रो छ। के छ त अनि ब्याटल हान्ने हो त?
हानम हानम।
पहिले त परिचय गरौँ न, हजुर कहाँबाट हुनुहुन्छ?
हजुर म यता दैलेख,
दिल्लीको है।
अहिले चाहिँ फिलहाल यता बस्ने चाहिँ म पोखरा हो, तर दैलेखबाट चाहिँ म।
यी नानी दुईजना कुन चाहिँ हो तपाईँको? म फेरि अर्काकोसँग बोल्दिनँ क्या।
ठिक छ ठिक छ।
म भनेको खतरा मान्छे हो, आफ्नो पनि खान दिन्न, अरूको पनि खान्न।
आमा ठिक छ ठिक छ ठिक छ।
यी दुईजना मध्ये तपाईँको को हो?
यहाँ खोइ त एक्सेप्ट गर न सुस्मिता, कहाँ हो? के आज सालीसँग खेलौँ म? ठिक छ।
के
अनि कहिले तिमी कहिले हो त अनि पुरा उता कहाँ कहाँ गएको थियौ रे? अँ
म गएर 3 दिन भयो आएको।
आमा ठिक छ ठिक छ। 7 दिनमा त उम्किन्छ होला।
फेरि एउटाले भेनाजु।
अनि सालो चिसो पानी पनि छैन हो यार, छम्काउनु पनि यार।
भेनाजु
गर्मीको मौसम छ, खानेमा लास्टै गर्मी मौसम छ।
Thank you so much मेरो।
तर मैले भेना लास्ट मिस गरेँ।
भेना चाहिँ कुन चाहिँ भने टोपी लागेको चाहिँ म
तपाईँ
दिदी चाहिँ को त नि?
अब बुझे भएको नि।
मैले पछाडि धेरै कुरा चलिरहेको रहेछ, ठिकै छ।
होइन भनेपछि म पनि रन्दै बसिरहेको रहेछ त यहाँ। हजुर को हो क्या? मेरो ब्रदरलाई हजुरको को भन्दा भन्दा म राँडै मर्ने भयो यार। भन्दैन
हिंदी में बात करो ना, आवाज मुझे बहुत अच्छा लगता है। शुक्रिया मेरे भाई। लड़को ठीक है, सब लोग डबल टैप करो, लाइक पे शेयर करो ब्रो।
ब्रदर। तपाईँले भर्खर यो बोल्ने बित्तिकै मलाई एउटा याद आयो तपाईँको भिडियो।
हाँ बोलो ना,
बोलो होइन कि भन्नु न, नेपाली हो नि यार। कहीँ
बोलो ना, बोलो।
त्यो बाह्र गाउँको एउटा डायलग दिएको थियो कि तपाईँले,
हाँ
झट झट झट। मैले एउटा उसमा देखेको थियो हिजो अस्ति कहिले पो।
Thank you, माया छ, एकदम माया छ।
एउटा हानिदिनु नि।
म तपाईँ
दुईटा तिनवटा रोज।
ग्याङ ग्याङ ग्याङ, पहिला गेममा फोकस, यहाँ ट्रिपल ओपन भइसक्यो।
Thank you so much.
हामीले चाहिँ जित्नुपर्छ है।
सबै गेममा फोकस रहेछ। हाम्रो चाहिँ के हो, यहाँ लाटा कसो छ सबजना हेरिरहने, सबले गेमको फोकस गरेपछि हामीले पनि छुने त,
Wow, दिनेशको प्रोफाइल त ओ my.
Snipe
हाम्रो पनि छ त यत्रोजना
दिनेशजी thank you so much.
18 wheeler the snipe, snipe 18 wheeler the snipe, brother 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 snipe, love you brother.
त sir sir
Booster लगा के, बूस्टर लगा के, बूस्टर बूस्टर 18 wheeler booster में प्ले करो, बूस्टर में है ना,
सबजना एकचोटि सर सर ट्याप ट्याप त गर्नु पऱ्यो। उहाँको मैले कहाँ कहाँ देखेको थिएँ कि भिडियो चाहिँ,
बूस्टर में, बूस्टर में डार्लिंग,
Booster गरिसकेपछि कसैले केही युज गर्नु?
भित्र त सिरियस छैन फेरि, बा खत्रै नायकै हो कि भन्ने पनि थाहा छैन मलाई।
Darling snipe.
Thank you so much, thank you, thank you, thank you.
सब लोग एक साथ मेरे भाई। Love you 18 wheeler, love you, love you, love you, love you.
लगायतहरू हाम्रो त अब हेर्ने मान्छे मात्रै हो, गर्ने ट्याप ट्याप कसैले होइन, लाटो कसेर मात्रै हुनुहुन्छ।
आज
Smriti Manandhar welcome.
सबजना छोडेर त केही जान्थेन होला क्यारे।
Gang thank you so much 18 wheeler दाइलाई माया छ दाइ, एकदम माया छ।
Thank you so much everyone guys. सबैजना ट्याप ट्याप चाहिँ गर्नु है। माथिबाट आउने फुलहरूलाई टिप्ने, फलो गर्ने। फुल राम्रो गुलाबको काँडा भयो नि, गीत
मस्किँदै बस्नु
राम्रो भिटेनको छाडा भयो नि, मुस्कान राम्रो थोतेको साला बाह्रै नभए नि।
भएन,
ट्याप ट्याप चाहिँ गरौँ सबैजनाले होइन। यो हाम्रो लास्ट एन्ड फर्स्ट भए पनि सर र ट्याप ट्याप गरौँ।
गाह्रो छ, गाह्रो छ, गाह्रो।
पनिसमेन्ट त भन्ने छैन होला यार, कि भनिसक्यो?
यसमा छैन, यसमा छैन।
पनिस यसमा छैन, यसमा फ्री गरिदियो है, म सक्दिनँ पनिसमेन्ट, गाह्रो छ।
होइन त तपाईँहरूको के, तपाईँहरूको एउटै घरको मान्छे हो कि को
खतरा पनिसमेन्ट दिँदो रहेछौ, दाँतै झारिदिने। अनि
यस्तो भएर
के हो भन्ने पनि भनेन नि यार। यत्रो सोद्धा त भन्नु पर्ने हो। मैले ब्रदरलाई पनि सोधेँ, तपाईँको गर्लफ्रेन्ड कुन चाहिँ हो पनि सोधेँ।
तिमी मेरो बुढा भएपछि चुप लागेर बस न, तिम्रो बुढी चुप लागेर बसेको छ भने किन पराएको?
कुरा त यस्तो पो ठिकै छ। म 2 दिन हराएको, तिजमा माइत जान्छु भनेर गएको थियो होइन ब्रदर, बुढाइसकेको थिएँ। तिजमा माइत गएको बुढी फर्केर आएको।
अनि मलाई अघिदेखि डाउट चाहिँ लागिरहेको थियो क्या,
होइन, साली छ, साली साली
कुरा बिगारिदिन्छ क्या।
साली छ, साली साली
तिजमा माइत गएको थिएँ ब्रदर, फर्केर आएन, उता गइसकेछ
होइन हौ।
यार, झुटा छ यार।
यहाँ सुन्नु ब्रदर, हजुरको नाम के हो?
एक्टर
ट्याक्क बोही नै भन्नु न,
इङ्ग्लिस त्यति आउँदैन कि नेपालीमा भन्नु न।
सुशील हो नाम, सुशील।
राइडर हो क्या, म बाइक राइडर गर्छु, अलिअलि भ्लग पनि बनाउँछु।
एकदम एकदम तपाईँले राइड गरिराख्नु भएको रहेछ उसँग।
होइन त्यस्तो केटी राइडर होइन, बाइक राइडर हो म।
आमा न, ल ल
कस्तो मलाई आजभोलि कस्तो के भन्छ अरे, कस्तो साह्रो भाउ बढेको आमामा आजभोलि।
इग्नोर त डेन्जर छ है।
यस्तो हुन्छ नि त, कस सबैले मन दिएर मन पुग्छ र नि।
होइन कि होइन, त्यो आजभोलि ओभरै उ भएको कि कसैले पनि खासै मन पराउँदैन अहिले। पुरै पाकिस्तानीहरूसँग पाकिस्तानीहरूले मात्रै मन पराउँछ, नेपालको कसैले पनि होस्टरहरू त्यति मन पराउँदैन अहिले, सबैले इग्नोर हानिदिएको रहेछ। अनि
त्यसो भए दुबईमा एप्लाई गर।
म त मेरो मन त दुवैतिरै छ, नेपालकै मान्छे भए पनि।
पाकिस्तानी मात्रै मनपर्छ भने दुबईमा हो के मतलब? एनिवे,
रिस उठ्ने अर्का आफ्नो पोइ भएपछि चुप लगाएर आफ्नो पोइ आफ्नो बुढी चुप लगाएर बसिरहेको छ भने किन बिचमा छक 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 कराइरहेको त? मैले के भनेको छु? चुप लगाएर बस्नु
अच्छा साला छेपारोले पुच्छर हलाउँदा पनि छेपारो सुतेको छ भनेर बुझ्ने हो र हामीले?
काटन काट्यो।
म हरिदिन्छु।
होइन, खासमा तपाईँहरू दुईजना चाहिँ को बहिनी को दिदी हो?
जुना दिदी हो के, म बहिनी हो।
घरि तपाईँले साली भनेछ, घरि उहाँले। तपाईँहरू सबै एउटै हो, एउटै सिङ्गल सिङ्गल हो तपाईँको।
सिङ्गल सिङ्गल त सिङ्गल सिङ्गल हो। मेरो कुरा सिङ्गल त दुवैजना सिङ्गल नै हो, तर एजले चाहिँ दिदी छ भनेको के जुना 1 इयर्सले दिदी छ। दिदी म 25 भयो, ऊ 26 हो भयो।
अनि उहाँ हजुरको मान्छेले उहाँलाई फेरि साली किन भनेको? Why question?
जिस्केर बनेको हो क्या, जिस्केर। भगवान् कस्तो कुरा अब
अच्छा, जिस्केर जेठी सासूलाई पनि साली भन्नु पाइयो,
खोइ के भन्यो मैले पनि बुझिनँ। यो चाहिँ कसलाई साली भन्यो कसलाई दिदी भन्यो मलाई पनि बुझेन।
जिस्केर सासु आमालाई पनि जेठी सासु भन्नु पाइयो।
भनिहालौँ न।
राम्रो छैन हौ। तर मलाई आज एटिट्युडै मन परेको छैन। के साह्रो एटिट्युड परेको, राम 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 छ्या। सिधै गएर मुखमै भनिदिन्छु मैले कुन दिन, अनि रिस उठ्यो भने मैले त अस्ति मुखमै भनिदिएको, अलिकति मान्छे चल्न थालेपछि चिन्दैन हामीलाई भनिदिएको मैले, चुप लाएर डरले गयो।
हामी त्यो चले पनि नचले पनि सुतेरै बसे पनि हामी यस्तै मान्छे हो, हामीलाई त्यो फरक पर्दैन।
यस्तै मान्छे भएर त अस्ति मैले लाइभमा हाँकी हाँकी के जुना लाइभमा होइन,
त्यो चले पनि नचले पनि कसैले कोट्याउन आए पनि म भनेको चाहिँ यस्तै मान्छे हो।
अस्ति मैले लाइभमा हाँकी हाँकी बोलिदिएको, छक छक भनिदिएको, त्यहाँदेखिबाट मलाई जोइनै गरेको छैन, डिक्लाइन मात्रै हान्दै
ल ओके ओके, सब दुवैजनालाई भेट भयो, नाइस टु मिट you. आफ्नो ख्याल गर्नु होला, सधैँभरि खुसी रहनु होला, फेरि फेरि आउँदै गर्नु होला।
बिर्सिएर आउँछ। जाऊ कहाँ जाने हो,
आमै
हामी किन जानु हौ, तपाईँहरूले पो जानु भनेको त।
जाऊ कहाँ जाने हो?
त्यस्तो झुकाएर ढाँटेर ठगेर कति नेता जस्तो नबन्नु क्या, जे छ क्लियर
होइन,
कसले नेता बन्यो, कसले नेता बन्यो? आफै नेता बन्छ, अहिले रिस उठ्ने जान्ने हुन्छ। जति माया गर्दा पनि पुग्दैन कि, जति माया गर्दा पनि पुग्दैन यो मोरालाई,
बुझ्नेले बुझ, भगवान् बुझ्नेले बुझिरहेछ त हो नि।
जति माया गरे पनि पुग्दैन।
बुझ्नेले कुरा
अब माया चाहिँ तिम्रो कतिजनाले पुग्छ, तिम्रो मुटु मेरो। मैले चाहिँ पहिला पहिला डायलगलाई मात्रै भनेको थिएँ होइन, मेरो मन चाहिँ बाख्रा खोर जस्तो है। आजकल त तिम्रो पो बाख्रा खोर जस्तो भयो क्या, जो पनि अटाउँछ त त्यहाँ त।
कसले के भनेको छ, कसले के भनेको छ? कसैले केही नि भनेको छैन। मैले थोते, मेरो बुढो थोते भनेर भनेदेखि कसैले भनेको छैन, किन जान्ने म फेरि?
होइन, मलाई बुढो नभन्नु, म भर्खरको छु नभन्नु।
तपाईँ बुढा होइन बुढी हो। बुढाको अर्थ नि बुझ्नु, तपाईँ केटा म केटी भन्न खोजेको मैले, बुझ्नु न बुढाको अर्थ के तपाईँलाई बुढी भन्नु मैले?
म त
मैले कति खाएको।
भर्खरको छु, बुढो नभन्नु होला।
त्यसो भए तपाईँ मलाई बुढा भन्नु होइन, यस्तो सुन्नु नि त, त्यसो भए तपाईँ मलाई बुढा भन्नु नि त।
नै नै, हामी यो नजाने गाउँको बाटो सोध्दै सोध्दैन अबदेखि। दिदी बहिनीसँग किन बोलिरहनु त, भाइटिकामा भेटौँला फेरि, तिहार आउँदैछ, खुसी लाग्यो। तिजमा म भ्याइयो भने ड्युटी छैन भने म लिन आउँला दिदी बहिनीलाई, अनि फेरि एकैचोटि तिहारमा आउँछु है भाइटिका। जय नेपाल। हजुर,
गेम स्टार्ट गर, यति बेलासम्म गेम स्टार्ट गर्नु।
गेम त स्टार्ट गरिदिन्छ, किन नगर्नु,
मलाई किन चित्त दुखाएको मान्छेहरूले अहिले आएर मलाई थोतेले धरी चित्त दुखाउनु थाल्छ भने।
हामी पनि कठपुतली होइन नि हौ।
मान्छे अनेक अनेक हुन्छ, त्यही मान्छेले अरूले बाँड्न खोज्छ भनेको।
जसले पनि युज गर्दै फाल्दै गर्ने,
मै मात्रै रहेछ कि, मै मात्रै रहेछ, मेरै मान्छे हो भनेर, मेरै मान्छे भनेर छाती ठोकेर हिँड्नु।
हामी फिरफिरे हो। नेपाली भाषामा त बोलेकै छैन।
म टाढो छु कि आँसु पुछ्नले डबलमा खुलिया छ, बरु डबलमा खुल्यो भन न।
ल जेसुकै गर्नु त,
थाहा छ नि तपाईँलाई कति हेर्दो रहेछ, मलाई कति हेला गर्दो रहेछ।
यो लास्ट गेम हो होइन, खेल्नु जाउँ। तपाईँहरू को दिदीको बहिनी पनि थाहा भएन मलाई,
गाइस
उहाँलाई
29 भयो, म 30 वर्ष भयो।
अनि तिमीलाई फेरि भेनाले साली भन्दै थियो त जेठी सासूलाई, तिमीले भेना भन्दै थियो ज्वाइँलाई। त्यही भएर यो लास्ट क्याम्प
हो भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ तपाईँले? कसरी चाहिँ सोच्नु, अरू पनि त हुनसक्छ नि।
मैले थाहा पाएको होइन, सारा दुनियाँले थाहा पाइसक्यो। कतिजना हुनुहुन्छ त्यो त भ्युवर्स? जुनाजीको कतिजना हुनुहुन्छ?
यता मेरो 205 जना हुनुहुन्छ।
205 जना। सुस्मिताजीको? सुस्मिताजी त लाटा भइसक्यो। सुस्मिताजीको पनि लगभग लगभग 400-500 जना त अलरेडी छ।
हजुर हजुर अशोकजी।
मेरो 1600 जना छ। 2200 जना त हाम्रो गाउँघरमा मान्छे हुन्न हौ यो बेला। तिम्रो बिहामा पनि जन्ती 60 जना पनि आउन सक्दैन है। यत्रोजना थाहा भइसकेपछि
के थाहा भयो?
विमलजी welcome.
राम्रो मान्छेको मन कालो हुन्छ भन्ने थाहा पाइयो।
के थाहा भयो ल भन्नु त, के थाहा भयो?
गुरुङजी thank you Gurungji.
के पनि थाहा भएको छैन। सधैँभरि यसरी चलिरहनु होला।
मैले फलो गरेको दिनु ल सब, म त ठुलो मान्छे पल्टिँदैन हेर गाइस।
उसलाई पनि उतालाई पनि आशा देखाउनु, यतालाई पनि आशा देखाउनु, छिमेकीलाई पनि आशा देखाउनु, आशै आशमा दुनियाँलाई राख्नु। अनि आशै आशमा
अनि आउनु मसँग भन्नु।
आज दिन।
बाउलाएछ त्यो मान्छे, बाउलाएछ अहिले आएर बाउलाएछ।
ओके, टेक केयर गाइज। के भइरहेछ यहाँ?